सुर्खेतमा आयोजना भएको एउटा महोत्सवमा हजारौं दर्शक पुगे, जति बेला नायक पल शाह र नायिका पूजा शर्मा उक्त कार्यक्रममा विशेष अतिथिको रूपमा पुगेका थिए। पल र पूजा पुग्दा हजारौं दर्शकको यस्तो क्रेज, रुखमा समेत चढेर पूजा र पललाई हेर्न देखिए दर्शक। आजको हिट नेपाल हुनेछ छोटो मिठो कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, फागुनको 30 गतिबाट चलचित्र म यस्तो गीत गाउँछु 2 रिलिज हुँदैछ र म यस्तो गीत गाउँछु 2 को प्रचारमा नायिका पूजा शर्मा र नायक पल शाहले जुन तरिकाले दौडधुप गरिरहेका छन् त्यसको नतिजा फागुनको 30 गति आउँछ भन्ने कुरामा निर्देशक सुदर्शन थापा ढुक्क छन् र पल र पूजा पनि ढुक्क छन्। सिनेमाको लागि हरेक कसर बाँकी नराखेको यो जोडी यति बेला भने सुर्खेत पुगेको छ र सुर्खेत किन पुग्यो तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ। सुर्खेतमा आयोजना भएको एउटा महोत्सवमा सहभागी हुनको लागि पल पूजा सुर्खेत पुगेका थिए, तर सुर्खेतमा जब उनीहरू पुगे त्यहाँ उपस्थित हजारौँ भिडको माझमा पल र पूजाको गजबको क्रेज देखियो। उनीहरूको जुन खालको एउटा उनीहरूलाई हेर्नको लागि जुन खालको एउटा क्रेज देखेको थियो त्यसले पनि बताउँछ सुर्खेतका बासिन्दाहरू पल र पूजालाई कति धेरै प्रेम गर्छन् र कति धेरै उनीहरू म यस्तो गीत गाउँछु 2 को प्रतीक्षा गरिरहेका छन्। पलले त पूजासँग जति बेला स्टेजमा चढे गीत गाएर नृत्य गरेर पल शाहले त दर्शकलाई फकाउँदै भने मेरो घर पनि नजिकै छ, दाङमै छ, म पनि दाङको ठिटो हुँ र सुर्खेतको बारेमा धेरै कुरा सुनेको छु भन्दै उनले खुसी व्यक्त गरेका थिए भने नायिका पूजा शर्माले पनि सुर्खेतको बारेमा धेरै कुरा सुनेको र सुर्खेतका दर्शकसँग भेट्न पाउँदा निकै नै खुसी लागेको भन्दै सुर्खेतका दर्शकसँग अन्तर्क्रिया गरेकी थिइन्। यसरी हेर्दा पल र पूजाको क्रेज नेपालका विभिन्न ठाउँमा गजब गजबको ठाउँमा विशेष गरी दर्शकहरूमा देखिन्छ। त्यसले सिनेमाको व्यापारमा पनि फरक पार्नेछ भने एउटा कलाकार जो काठमाडौँ बसेर कलाकारिता गरिरहेको छ त्यो कलाकारलाई गाउँ गाउँमा कुना कुनामा कसरी दर्शकहरूले चिनिरहनु भएको छ, कसरी आफ्नो मनमा बसाइरहनु भएको छ, त्यो पनि एउटा उदाहरण पल र पूजाको यो क्रेज देखेको छ। तपाईँलाई हामीले हिट नेपालमा पल र पूजाको सुर्खेतको एउटा महोत्सवमा पुगेका उनीहरूले कस्तो खालको क्रेज देखियो भन्ने देखायौँ, भिडियो पनि प्रस्तुत गऱ्यौँ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँ पल र पूजाको यो क्रेजको बारेमा के भन्नुहुन्छ र फागुन 30 गतिबाट रिलिज हुन लागेको चलचित्र म यस्तो गीत गाउँछु 2 को बारेमा तपाईँको प्रतीक्षा कति छ र तपाईँ सुर्खेतवासी दर्शक हुनुहुन्छ भने तपाईँ पल र पूजालाई भेटेपछि अझ कति एक्साइट हुनुहुन्छ सिनेमा हेर्नको लागि, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हिट नेपाल परिवार जे कुराहरू हिट छन् त्यही कुराहरू मात्रै फिट बनाउनको लागि सधैँ लागि परेको छ। नमस्कार। नमस्कार।
सबभन्दा पहिला हाम्रो रेशम ब्रो र सुशीलाको लागि जोरदार ताली बजाऊ। मेरो घर पनि नजिकै छ, मेरो घर दाङ हो। दाङबाट चाहिँ म सधैँ सुर्खेतको बारे सुन्थेँ मैले, तर फर्स्ट टाइम म सुर्खेत आउन पाउँदा चाहिँ एकदम खुसी लागिरहेछ। Thank you so much. मिलेर बस्नु, त्यहाँ मिलेर बस्नुहोस् है, झगडा नगर्नुहोस्। मेरो मुभी आउँदैछ म यस्तो गीत गाउँछु 2, सुन्नुभएको छ है। हस्। तपाईँको नजिकको लक्ष्मी हलमा लाग्दैछ फागुन 30 गते, लक्ष्मी हलमा 30 गते लाग्दैछ। प्लिज गएर हेरिदिनु होला। मन पऱ्यो भने फेरि दोहोऱ्याएर हेर्नुहोस्, आफ्नो साथीलाई, आफ्नो ड्याडी मम्मीलाई, आफ्नो बहिनीहरूलाई लिएर, भाइलाई लिएर जानुहोस् भन्न चाहन्छु। Thank you. एकछिनमा डान्स गरौँ होला है त। हस्, thank you, thank you so much, thank you.